कार्यक्रममा हाम्रो निम्तो स्वीकारेर आउनुभएका हाम्रा आजका मुख्य अतिथि श्रद्धेय सर अनित थापा सर, मुख्य कार्यपाल जीटीए लगायत आजका यस कार्यक्रममा उपस्थित हाम्रा जीटीए बीओए मेम्बर श्रीमती अनु प्रधानज्यू, यस्तै प्रकारले महकुमा समितिबाट आउनुभएका हाम्रा सभापति महोदय किशोर थापाज्यू लगायत उहाँका सहयोगी लक्ष्मण राईज्यू, यस्तै प्रकारले मञ्चमा आसीन सोनादा पच्चाङ समष्टिका केन्द्र समिति भाइ महेन्द्र प्रधानज्यू लगायत हाम्रा सोनादा पच्चाङ समष्टिका सभानेत्री वैजयन्ती तामाङज्यू अनि हाम्रो महकुमा सदस्य भाइ रमेश तामाङ, यस्तै प्रकारले हाम्रा सोनादा पच्चाङ समष्टिका एडभाइजर एवं महकुमा प्रतिनिधि सदस्य सर एनआर भुटियाज्यू अनि जति पनि हाम्रो बुथ कमिटीबाट आउनुभएका सबै सबै प्यारेन्ट, नारी अनि युथबाट आउनुभएका हाम्रा नेतृत्वगण, सँगसँगै आजका यस समर्थन कार्यक्रममा जति पनि विभिन्न पार्टीबाट गोर्खा जनमुक्ति मोर्चालाई माया गरेर आजदेखि हाम्रो यो घरलाई एउटै घर हो भनेर सम्झेर आउनुहुने जति पनि हाम्रा समर्थकहरू छन्, यहाँहरूलाई गोर्खे अभिनन्दन टक्राउँदै विशेष हाम्रा यस आजको मूल कार्यक्रममा सहभागी जुन हिसाबले चाहिँ हाम्रो अनिल अथवा धावाङ्ला भुटियाज्यू जसको नेतृत्वमा विभिन्न गाउँ जस्तै नयाँ बस्ती, मिलिङ, अप्पर जोन्सन अड्डा, वार्ड नम्बर 6 सबै सबैका हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरूलाई उहाँको नेतृत्वमा उहाँले सम्झाएर बुझाएर आज गोर्खा जनमुक्ति मोर्चामा जुन चाहिँ समावेश गर्नुभएको छ, यसको निम्ति उहाँलाई म अग्रिम बधाई पनि दिन चाहन्छु। अनि विशेष गरी जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू आजको यस कार्यक्रममा हामीसँग सहभागी हुनुभएको छ, यहाँहरूलाई विशेष के निम्ति एउटा निवेदन गर्न चाहन्छु भनेदेखिलाई तपाईँहरूले जुन हिसाबले आज धेरै समयको अन्तरालमा तपाईँहरूले यसरी आफ्नो सोचबुझ राखेर गोर्खा जनमुक्ति मोर्चालाई अपनाएर आजदेखि हाम्रो सदस्यता ग्रहण गर्नुहुँदैछ, यसको निम्ति तपाईँहरूलाई हामी सहृदय स्वागत गर्न चाहन्छौँ।
नयाँ बस्ती 6 नम्बर वार्डमा एकछिन अलग्ग बस्नुहोस्।
आज हामी पार्टीमा प्रवेश गर्नुको मूल उद्देश्य हाम्रो सोनादामा एकदमै विकास पछारिएको र सोनादामा एउटै ग्राउन्ड भएको पनि त्यो बेचेर खाइदिएको, त्यो सबलाई विदितै कुरा हो। र अप्पर नयाँ बस्ती र अप्पर जङ्सन हाटको बिचमा दुईवटा ब्रिज पुल थियो। त्यो पुल चाहिँ दुईजनाको मेरुदण्ड पनि ओहोरजोर गर्ने एउटा मेन एउटा भाग्यरेखा जस्तो थियो। तर त्यो भत्केको आज 10 साल हुँदा पनि कुनै नेताले हेरचाह गरिदिएन र यी सबै उहाँले बनाइदिने र अप्पर नयाँ बस्तीको बाटोलाई राम्रोसँग मर्मती गरेर त्यसलाई टुरिज्म एरियामा घोषणा गर्ने, भालुटारको रोड तल यहाँबाट हुँदै पच्चाङ इन्द्राणी फल्स हुँदै यो सिलगढीसम्म लिङ्क रोड बनाउनु पर्ने हाम्रो माग छ र त्यसलाई पिडब्ल्युडीमा गाभ्ने हाम्रो माग छ र सोनादालाई झट्टैभन्दा झट्टै ब्लक घोषणा गर्नुपर्ने। यहाँ ब्लक नभएर बहुत समस्या छ र यहाँ सोनादामा भविष्यमा म्युनिसिपालिटी बनाइदिने र सोनादाको यो बजारमा जति पनि फोहोर मैला मासु दोकान इत्यादिलाई व्यवस्थित जग्गामा लगेर सोनादाले टुरिज्म क्षेत्र ल्याउने, यी सबै कुराहरू लिएर हामी आज यी हाम्रो यो 400-500 जना जनताले लिएर मेरो नेतृत्वमा, म डवाङला भुटियाको नेतृत्वमा हामी आज दार्जिलिङ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको कार्य अनित थापाज्यूको नेतृत्वमा हामी उहाँलाई उहाँको पार्टीमा जोइन गरेको घोषणा गर्दछौँ।